सबैको राम्रो।
राङमन टारसिङ डाँडा।
आधी मक्सेको अघि मजाले।
राङमन बस्ती।
आशीर्वाद होइन, यो सबैलाई, हामी सबै एउटै हो, होइन? सिनियर।
जसले लग्यो उनीहरू बस्नुहोस्। जसले लग्यो उनीहरू बस्नुहोस् त।
यो त टाउको ठुलो, यो त टाउको अलिक ठुलो छ।
Chair मेरो ब्याक ब्याक।
सायद खबर आयो होला यता उहाँकोमा, अन्त त्यही कारण यहाँ आइपुगेँ, खुसी पनि लाग्यो, आइ पनि पुगेँ होइन, एक दुई कुरा राख्ने मौका पनि पाएँ होइन। केही त भइरहेको होला सबैलाई, र यसले गर्दाखेरि तपाईँहरू पनि पऱ्यो होला होइन। त्यसको लागि माफी पनि क्षमा पनि माग। तपाईँले के के बुझ्नु भएको छ 4 तारिकको बाद होइन, गाउँघरमा वल्लो पल्लो के के त भइ त रहन्छ होइन, पहिलादेखिको हल्ला यहाँ समय कम भएको कारणले गर्दाखेरि पछि सुनौँला होइन, माथि कोही अलिअलि मेन घरमा हल्ला 4 तारिकको बाद र 4 तारिकको अगाडि कस्तो थियो त्यो वातावरणहरू, अब चेन्जेस आयो कि आएन, मान्छे सबैले नै त्यो प्रकारले सघाइदियो होइन। चारैपट्टि ठुलो खड्को गयो होइन, त्यो बुझ्नुपर्छ, ठुलो खड्को होइन, कति 50 वर्ष बाद आएको यस्तो दिन तपाईँहरू हामीले भनेको 34 35 अरूले लेफ्टले खाएको, त्यसको बाद 15 वर्ष अरूले गयो। त्यसले गर्दा यो आएको थिएन। तपाईँहरू हामीमा 50 वर्ष बाद आएर तपाईँहरू गयो भने डबल इन्जिन भनेको अब के हो, खड्को चाहिँ के हो, अब तपाईँले कसरी बुझ्नु भएको छ होइन, मैले कसरी बुझेको छु। खड्को भने तपाईँ र हामी डरलाग्दो मैले देखेको विवाद, एउटा सेन्टर पक्ष थियो, एउटा स्टेट पक्ष थियो, यो डरलाग्दो थियो। तपाईँ र हामीमा तपाईँलाई थाहा छ, बाध्यता होस् होइन, के के छ, घरको चुलो जलाउनु, के जुम्ता अर्कोले ठुलो ठुलो आँखा फुल्लाउने, अन्त तपाईँ र हामी यो बिचमा पिसिरहेको थियौँ भनेको कति नराम्रो भनेको त्यो बुझ्नुभयो, कति नराम्रो थियो भनेको त्यो। यता पनि नगई नहुने, घरको चुलो जलाउँदा होइन, नोकरी बिमा विवादित, यो ठुलो चिज भएको छ भनेको 50 वर्षमा त्यो हामीले बुझ्नुपर्छ भनेको। किन सकायो त्यो पनि बुझ्नुपर्छ। फेरि तपाईँलाई किन सकाएको, सकाएको भन्दा किन त्यो त बुझ्नु पऱ्यो होइन। हामीले त्यसको लागि भनेको सुरक्षित भयो, 5 डिसेम्बरको कुरा आएन भनेको यो अचिभमेन्ट के भयो त, यो बुझ्नु पऱ्यो नि त। डबल इन्जिन खुसी भएर अहिले खुसी नै भइहाल्ने त होइन नि त, डबल इन्जिन भयो के त बुझ्नु नि त पऱ्यो, के चाहिँ भयो त यो डबल इन्जिन, उपलब्धि के भयो, अचिभमेन्ट के चाहिँ भयो, त्यो चाहिँ बुझ्नु पऱ्यो भनेको ठुलो चिज हो। तपाईँ र हाम्रो माटो सुरक्षित भनेको डरलाग्दो यो चिज हो। तपाईँ र हामीले सुहाउँछ पनि यस्तो चिज गर्नु, जाति माटोको कुरा गर्नु नै सब सुरक्षित हुन्छ कि कसो होइन, लडाइँको कुरा हो त्यो भनेको अहिले बहुत पुरानो हो भनेको, गाडे गाउँ भनेको तपाईँ र हाम्रो माटोको अधिकारको कुराहरू, पुर्खाहरूले लडेको जान गुमाएका कुराहरू छ, केलाएर हेर्नुपर्छ भनेको यी सबै चिजहरू, यो भूमि हाम्रै भन्ने प्रकारको होइन, यो माटो हाम्रै, माटोको अधिकारको कुराहरू तपाईँहरूले पुल्ठो लगाएर जुलुस लगाएर समयमा भनेको यो भूमिसँगै आएको भन्नुभयो होला कि सिङ भन्नुभयो होला भनेको यो सबै चिज भनेको तपाईँ जुन प्रकारले भनेको एउटा तपस्या भन्छु, एउटा तपस्या गरेर बस्नु भएको थियो आफ्नो जाति आफ्नो माटोको लागि भविष्य सुरक्षित पारौँ यो होइन। त्यो चाहिँ ढुक्कै हो, त्यहाँ अरू त के डेभलपमेन्ट सिमाना थियो, खुम्चाइसकेको सिमाना फेरि दार्जिलिङ मोर्चाबाट लिएको नि त, झन्डै थाहा थिएन नि हाम्रो त घुमिरहेको थियो, खुम्चाइसकेको थियो। कस्तो ठुलो चिज भएको छ, सानो सानो फेरि प्याकेज मौजा छ, तिनीहरू समातेर लानुपर्छ नि त, अन्त सिक्नुपर्छ। खै।